नेपालको विकास छेदविच्छेद भएको, विकास नभएको एकदम भन्न सकिन्छ साथीहरू। यहाँ हेर्नु होला, यो सम्पूर्ण ठेक्कापट्टा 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 भन्छ, काम चाहिँ यस्तो हुन्छ। यो सकिएको है, अब यो सकिएको यसरी राखिरहेछ। यो किन चाहिँ अब ठेक्कापट्टा गर्दाखेरि चाहिँ काम चाहिँ राम्रो हुँदैन भन्ने कुरा सबै साथीहरूलाई थाहा होला। फेरि पनि एउटा विश्लेषण, यो चाहिँ अब ठेक्कापट्टामा चाहिँ राम्रो काम किन हुँदैन भने एक नम्बरमा चाहिँ सबैभन्दा थोरै म जसले ठेक्का लिने त्यसलाई दिने अरे क्या, सरकारको निर्णय के खालको हेर्नु। अनि 1 करोडको बजेट छ भने जसले 80 लाखमा 70 गर्दै 60 50 कसले थोरैमा चाहिँ अब काम सक्छु भन्छ त्यसलाई ठेक्का दिने है। अर्को कुरा चाहिँ ठेकेदारलाई, त्यो ठेकेदार चाहिँ आफ्नो पार्टीको आफ्नो मान्छे हुनुपर्ने, अनि त्यस पछाडि उसको पार्टीलाई कर्मचारीलाई को कोलाई खुवाउनु पर्ने होइन, त्यहाँ काम गर्दाखेरि होइन इन्जिनियरहरूलाई, अनि कसरी राम्रो काम हुन्छ है। काम राम्रो नहुनु कारण त्यो हो। एउटा देशको विकास जस्तो कुरालाई होइन धेरै महत्त्वले हेर्नुपर्ने। हेर्नु यस्तोमा गाडी कुद्छ त, हेर्नु त यत्रो ढाँड बनाइराखिदिएको छ होइन, यस्तो ढाँड बनाइदिइरहेको छ होइन, गाडी कुद्ने बाटो बनाएको। यो बजेट चाहिँ हाम्रो चाहिँ अब कोही यहाँको नेता नभएर कर्मचारीले नै मिलाएर लगाइदिनु भएको मन्त्रालयबाट होइन। यहाँ चाहिँ अब यसरी जहीँ तहीँ हो देशैभरि 1 करोडसम्मको ठेक्का चाहिँ त्यहीको टोललाई गाउँलाई दियो भने तिनीहरूले काम गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ के बरु। यो ठेकेदारले के भयो, सबैभन्दा कम बजेटमा काम गराउनु भन्ने सरकारको नीति खराब, त्यस पछाडि पार्टीको आफ्नो मान्छेलाई ठेकेदार बनाउने यो नीति खराब, यसले काम नभएको हरेक क्षेत्रमा है जब ठेक्कापट्टामा जान्छ है। र कर्मचारी नेता सबै मिलेमितो भएर कामलाई चाहिँ व्यवस्था गर्ने, त्यसले गर्दाखेरि यस्तो अधुरो छोडिदिएछ हेर्नु यहाँ। र अर्को कुरा त्यो पार्टीको अब आफ्नो मान्छे ठेकेदार हुन्छ नि, जसले ठेक्का लिन्छ 1 करोडको काम चाहे 90 लाखमा चाहे 80 लाखमा 70 लाखमा लियोस्, अब त्यसले के गर्छ भन्दा त्यसले अर्को सानो ठेकेदार बनाउँछ कि फेरि। जस्तै 90 लाखमा लियो अरे मानौ, 90 लाखमा त्यसले ठेक्का लियो भने चाहिँ त्यो काम फेरि उसले अर्को सानो ठेकेदार हेर्दो रहेछ, त्यो अनि अर्को ठेकेदार सानो ठेकेदार चुनेर त्यसलाई फेरि कति पो दिने भन्दा चाहिँ अब 80 लाखमा या त 85 लाखमा लु बना तिम्रो काम हो भन्ने। त्यसो भए चाहिँ अझै थोरै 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 गर्दै त्यसले पनि अब कर्मचारीलाई दिँदा उता के के गर्ने होइन, यस्तो हुन्छ पार्टीलाई। अब त्यसले गर्दा के भयो भन्दा फेरि अब आएर समस्या चाहिँ अनि यहाँ चाहिँ कमसल थोरै यहाँ चाहिँ मेटेरियलहरू लाउँछ कि यिनीहरूले, मेटेरियल थोरै लाउँछ, राम्रो काम गर्दैन होइन। अब सोलिङ ठाडो पारो ढुङ्गा राख्नुपर्नेमा सोलिङ तेर्सो राख्छ, जस्तै यो खालको सोलिङ हुँदैन नि त। सोलिङ भनेको चाहिँ यस्तो राख्नुपर्छ होइन, यो ढुङ्गा छ यसलाई के हो सिधा राख्नु सक्नु पऱ्यो क्या, यसलाई यस्तो ठाडो राख्नुपर्छ यो ढुङ्गालाई, यसरी लडाएर होइन। अरे यसरी राखेर यसरी सबै बनाएको सोलिङ चाहिँ राम्रो हुन्छ, यसरी तेर्सो राख्यो भने चाहिँ हुँदैन होइन। यसरी त्यसले गर्दाखेरि सम्पूर्ण त्यो कमी कमजोरी कारणले आज विकास चाहिँ नेपालको चाहिँ बर्बाद काली लाग्दो भयो चाहिँ। हेर्नु अब यो सबै सकिएर गएको है, यो सबै सकेर गएको। यिनीहरूले यहाँ अलिकति त्यहाँको ढुङ्गा मिलाइदिने काम पनि गरेन। यो गाह्रो लाउने कुरा त झन् किन गर्थे तिनीहरूले होइन, यसरी बर्बाद गरेर गएको छ। अब यहाँ बाइकहरूले भने बाइक यहीँ डुबेर लडिमर्छ होइन, गाडीहरू पनि अब यहाँ हिँड्नु सक्दैन, यस्तो खालको अब अवस्था छ। यो चाहिँ जबसम्म ठेकेदारीमा चाहिँ नेपाल चल्छ तबसम्म यो विकास हुँदैन साथीहरू। र नेपाल देश विकास गर्नुको लागि आफ्नो गभर्मेन्टले कम्पनी बनाउनुपर्छ होइन। यत्रो विदेशमा जाने के कमी छ हाम्रो युवाहरूको? हिमाल पहाड तराई खाली खाल छानी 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 राम्रो राम्रो इमान्दारी जाँड रक्सी सिगरेट बेडी नखानेलाई होइन, इमान्दारी मान्छेहरूलाई राम्ररी छानेर कम्पनीमा चाहिँ अब हामीले मानौ 50,000 1 लाखजनाको कम्पनी बनाउँ, त्यसले सम्पूर्ण कुरा गर्छ। रोड बनाउने, रेलवे बनाउने, रोपवे लाइन, टनल खन्नेदेखि सम्पूर्ण जे जे गर्नुपर्ने छ होइन, सबै विकासको कामहरू, हाइड्रो पावर बनाउने सबै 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 गर्न सक्छ होइन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई यहाँहरूलाई पनि थाहा होला। र जबसम्म चाहिँ हाम्रो देशमा चाहिँ यहाँ ठेकेदारी बन्द गरेर सरकारी अब यहाँ चाहिँ कम्पनी बनाइँदैन, यहाँ चाहिँ हाम्रो विकास हुनेवाला छैन। यो कुरा सबैजनाले बुझौँ है। ल, जय मगर, जय मूलवासी।